नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। 18औं गणतन्त्र दिवस आज मुलुकभर विभिन्न कार्यक्रमको आयोजना गरी भव्यता र हर्षोल्लासका साथ मनाइँदैछ। सो अवसरमा गणतन्त्र दिवस मूल समारोह समितिले सैनिक मञ्च टुडीखेलमा विशेष समारोहको आयोजना गरेको छ। तत्कालीन सात राजनीतिक दलले निरङ्कुश राजतन्त्रका विरुद्ध आह्वान गरेको शान्तिपूर्ण जनआन्दोलन र विद्रोही नेपाल कम्युनिस्ट पार्टी माओवादीले गरेको सशस्त्र सङ्घर्षका उपलब्धिका रूपमा देशले गणतन्त्रको अभ्यास गरेको 18 वर्ष भएको छ। 2065 साल जेठ 15 गते जननिर्वाचित संविधान सभाको पहिलो बैठकद्वारा 240 वर्षदेखि नेपालमा कायम रहेको राजतन्त्रको अन्त्य गरी गणतन्त्र घोषणा गरेको थियो। सोही सम्झनामा गणतन्त्र दिवस मनाउने गरिएको छ। जेठ 15 गतेकै दिन नेपाली जनतालाई स्वतन्त्रता, उदार सामाजिक न्याय सहितको समावेशी समानुपातिक लोकतान्त्रिक गणतन्त्र सहित नागरिक सर्वोच्चता प्राप्त भएको थियो। गणतन्त्र दिवस वंशीय तन्त्रलाई जनताले जितेको उत्सव पनि हो। संघीय लोकतान्त्रिक गणतन्त्रले समुन्नत भविष्यका लागि एकताबद्ध भएर अगाडि जान जनतालाई सम्पूर्ण राजनीतिक अधिकारको सुनिश्चितता प्रदान गरेको छ। नागरिकका समस्या, शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षाको प्रत्याभूति सहित गरिबीको अन्त्यसँगै विश्व मञ्चमा नेपाल र नेपालीको प्रतिष्ठालाई उच्च बनाउनु पर्ने लोकतान्त्रिक गणतन्त्रको प्रथम कार्यभार रहेको छ। जनअपेक्षा र जनभावना अनुरूप चल्नु नै गणतान्त्रिक संविधानको मूल भावना भएकाले आम नागरिकको अधिकारप्रति अटुट आस्था राख्दै यो दिवसलाई लोकतन्त्रको पोषकका रूपमा स्थापित गर्न पनि उत्तिकै आवश्यक छ। यस अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति द्वय रामवरण यादव र विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति रामसाया प्रसाद यादव, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायत शीर्ष दलका नेताहरूले शुभकामना दिएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबारको प्रदर्शन तथा कार्यक्रमका लागि सत्तारूढ एमाले र राजावादी समूहलाई छुट्टा छुट्टै समय उपलब्ध गराएको छ। पहिले एमालेलाई कार्यक्रम गर्न र त्यसपछि राजावादीको प्रदर्शन आयोजना गर्न प्रशासनले समय छुट्याएको हो। एमालेलाई भृकुटी मण्डपमा 10:30 बजेदेखि कार्यक्रम सुरु गरेर 2:15 बजेसम्म सक्न प्रशासनले अनुरोध गरेको छ। त्यसपछि शान्ति बाटिका क्षेत्रमा प्रदर्शनका लागि राजावादीलाई समय दिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले बताएका छन्। राजावादीले गत चैत 15 गते कोटेश्वर तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। अर्कोतर्फ केही दिन अघि एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार काठमाडौँलाई केही घण्टा नियन्त्रणमा राख्न पार्टीका कार्यकर्तालाई निर्देशन दिएका थिए। सोही कारण यसपटक सुरक्षा व्यवस्थामाथि चासो बढेको छ। नवराज सुवेदी नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन परिचालन समितिले बिहिबारदेखि प्रदर्शन घोषणा गरेको हो। प्रदर्शनका लागि राप्रपाले प्रशासन कार्यालयलाई पत्र नपठाए पनि 12 बजे शान्ति बाटिकामा भेला हुन समर्थकलाई अनुरोध गरेको छ। राजावादी समूहले देशका विभिन्न स्थानमा स्वस्फूर्त रूपमा धरना, जुलुस लगायत जनप्रदर्शन निरन्तर चल्ने जनाएको छ। आज बिहानैदेखि काठमाडौँको भृकुटी मण्डप र रत्नपार्क क्षेत्रमा सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। एमालेको पूर्व निर्धारित कार्यक्रम र राजावादी समूहहरूको प्रदर्शनलाई लक्षित गरी सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ। सुरक्षाकर्मीहरूले भृकुटी मण्डप र रत्नपार्क वरपरका क्षेत्रमा ठूलो संख्यामा गस्ती गरिरहेका छन्। सुरक्षा निगरानीलाई थप प्रभावकारी बनाउन ड्रोनको समेत प्रयोग गरिने बताइएको छ। भृकुटी मण्डपमा एमाले बिहान 11 बजे कार्यक्रम आयोजना गरेको छ। यसैगरी राप्रपा लगायत राजावादी समूहहरूले रत्नपार्क क्षेत्रमा प्रदर्शन गर्ने तयारी गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राजावादी समूहका लागि दिउँसो 2:30 बजेपछिको समय तोकिदिएको छ। दुई फरक कार्यक्रमका कारण कुनै पनि अप्रिय घटना हुन नदिन र शान्ति सुव्यवस्था कायम राख्नका लागि उच्च सुरक्षा सतर्कता अपनाएको बताइएको छ। आज 72औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस, विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला परेको दिन।
नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइँदैछ। सन् 1953 मे 29 का दिन नेपाली आरोही तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको शिखरमा पाइला टेकी विश्वलाई मानवीय साहस र क्षमताको ऐतिहासिक परिचय दिएका थिए। त्यही दिनलाई स्मरण गर्दै हरेक मे 29 का दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा आज बिहान काठमाडौँमा झाँकीसहित प्रभात फेरी निकालिएको छ। यसै बीच सगरमाथा समिटर्स समिट कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा कीर्तिमानी आरोहीका अनुभव आदान प्रदानका साथै साहसिक पर्यटन प्रवर्धन तथा जलवायु परिवर्तनले हिमालमा पारेको प्रभाव न्यूनीकरणबारे बहस हुनेछ। दिवसकै अवसरमा विभिन्न कीर्तिमानी आरोहीलाई सम्मान गरिने कार्यक्रम रहेको छ। सरकारले आज आउँदो आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक गर्दैछ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा दिउँसो 3 बजे बजेट पेश गर्ने कार्यक्रम छ। राष्ट्रिय योजना आयोग अन्तर्गतको राष्ट्रिय स्रोत अनुमान समितिले 19 खर्ब 65 अर्ब रुपैयाँको बजेट बनाउने गरी सीमा दिएकोमा यही हाराहारीमा बजेट ल्याउन लागि हो। चालु आर्थिक वर्षको बजेट सुरुमा 18 खर्ब 60 अर्ब रुपैयाँको ल्याइएकोमा आम्दानी र खर्चको लक्ष्य नभेटिने भएपछि अर्धवार्षिक समीक्षा मार्फत घटाएर 16 खर्ब 92 अर्ब रुपैयाँमा झारिएको थियो। आउँदो बजेट अर्थतन्त्र वृद्धि दरलाई उच्च महत्त्वमा राखेर ल्याइने अर्थमन्त्री पौडेलले बताएका छन्। बजेटमा नयाँ आयोजना थप्ने भन्दा पनि पुराना आयोजना सम्पन्न गर्ने गरी विनियोजन हुने पनि उनले बताएका छन्। बजेट मार्फत वृद्ध भत्ता पाउने उमेर बढाउने र कर्मचारीको तलब बढाइने जस्ता विषयले चर्चा पाएका छन्। सामाजिक सुरक्षामा बढ्दो दायित्वका कारण पनि सरकारले वृद्ध भत्ताको उमेरमा हेरफेर गर्ने तयारी गरेको हो। त्यस्तै निजामती सेवा ऐनमा भएको व्यवस्था अनुसार हरेक 3 वर्षमा राजस्व वृद्धि दर र महँगीको आधारमा तलबमा पुनरावलोकन गर्नुपर्ने अवस्थाका कारण तलब बढाउनु पर्ने कानुनी बाध्यता अर्थ मन्त्रालयलाई रहेको छ। अमेरिकी संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी कर लगाएर आफ्नो अधिकार नागेको फैसला सुनाएको छ। व्हाइट हाउसले लागू गरेको आपतकालीन कानूनले धेरै देशमा कर लगाउने एकपक्षीय अधिकार आदर प्रदान गर्दै नभन्दै अन्तर्राष्ट्रिय व्यापार अदालतले फैसला सुनाएको हो। यो फैसलाले ट्रम्प प्रशासनको व्यापार कर नीतिमा धक्का पुर्याएको छ। यसैबीच अदालतले हिजो फैसला सुनाएको केही समयमै ट्रम्प प्रशासनले राष्ट्रिय आपतकालको अवस्थालाई कसरी उचित रूपमा सम्बोधन गर्ने भन्ने निर्णय गर्ने काम न्यायाधीशहरूको नभएको भन्दै प्रतिक्रिया दिएको छ। व्हाइट हाउसका उप प्रेस सचिव कुश देसाईले निकालेको विज्ञप्तिमा राष्ट्रपति ट्रम्पले अमेरिकालाई पहिलो स्थानमा राख्न प्रतिबद्धताका साथ काम अघि बढाएकोमा अदालतको हस्तक्षेपले आर्थिक क्षेत्रमा आउन सक्ने संकटलाई सम्बोधन गर्न कठिनाई हुने उल्लेख गरिएको छ। भारी वर्षा र भीषण आँधी बेहरीले पाकिस्तानका केही भागमा विनाश निम्ताएको छ, जसमा 9 जनाको मृत्यु भएको छ भने 40 भन्दा बढी घाइते भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण एमडीएमका वर्षाले देशभर घर, पूर्वाधार र खडा बाली नालीमा क्षति पुर्याएको छ भने पशुधन पनि क्षति छ। देशको पूर्वी पन्जाब प्रान्त, उत्तर पश्चिम खैरब पख्तुनखा, केपी र पाकिस्तान नियन्त्रित कश्मीरबाट हताहत गरी क्षतिको रिपोर्ट आएको छ। वर्षासँगै सम्बन्धित घटनाहरूमा महिला र बालबालिका पनि पीडित छन्। पन्जाबमा हावाहुरीसँगै आएको भारी वर्षाले प्रान्तमा व्यापक विनाश निम्ताएपछि कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। केपी प्रान्तको हरिपुर, स्वाबी र सागला क्षेत्रमा भारी वर्षा हुँदा 3 जनाको मृत्यु भएको छ भने कम्तीमा 15 जना घाइते भएका छन्। प्रान्तमा वर्षासँग सम्बन्धित घटनाहरूमा 15 भन्दा बढी घरहरू पनि आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। पाकिस्तान नियन्त्रित कश्मीरमा अचानक बादल फुटेर 4 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते र बेपत्ता भएका छन्। नवौं प्रधानमन्त्री कप एनभीए भलिबल लिगमा महिलातर्फ नेपाल पुलिस क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लबले उपाधिका लागि आज खेल्दैछन्। पोखरामा भइरहेको प्रतियोगितामा पुलिस अपराजित रहँदै फाइनलमा पुगेको हो। साबिक विजेता समेत रहेको पुलिस 5 खेलमा 14 अङ्कसहित शीर्ष र समान खेलमा न्यू डायमन्ड 12 अङ्कसहित दोस्रो स्थानमा रहेको छ।
तेस्रो स्थानका लागि नेपाल एपीएफ क्लब र एभरेस्ट भलिबल क्लबबीच पनि आजै प्रतिस्पर्धा हुनेछ। यस्तै पुरुषतर्फ गण्डकी प्रदेश र हेल्प नेपालले फाइनल खेल्दा पुलिस र त्रिभुवन आर्मी क्लबले तेस्रो स्थानका लागि खेल्नेछन्। नेपाल भलिबल संघको आयोजनामा भइरहेको प्रतियोगितामा दुवैतर्फका विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै विजेता र टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्नेछन्। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।